तर कसैलाई पनि उहाँहरूलाई सरकारको तर्फबाट कुनै पनि भिक्टिमाइजेसनको कुरा आउनेवाला छैन। सम्पूर्ण जनतालाई म मेरो तर्फबाट सानो अपिल गर्न चाहन्छु। विशेष गरेर देन्ताम क्षेत्रमा अहिले हालमा चाहिँ अब विकासका कुराहरू, विकासमूलक कामहरू चाहिँ एकदमै नभएर हो कि अथवा यहाँ गर्ने भन्ने मान्छेले अब एकदमै नगरिदिएर हो कि एकदमै दुःखको अवस्था साह्रै बेसी बेसी प्रत्येक क्षेत्रमा हामी पाउँछौँ। जस्तो गरेर देन्ताम बजारमा अगाडि हाम्रो बाटो छ, त्यो यति साह्रो दयनीय अवस्थामा छ, त्यहाँ गाडी कुद्न पनि अब मुस्किल भइराखेको छ। हेर्नुहोस्, अनि देन्ताम क्षेत्रमा पहिला म विधायक भएर आएँ भने त्यो बाटोहरू सबैलाई म ठिक गर्छु भन्ने मैले विचार विश्वास लिएको छु। अनि देन्ताम क्षेत्रमा अब चालक गुरुजीहरू थुप्रो हुनुहुन्छ, ड्राइभरहरू, यस्तो साह्रो उहाँहरूलाई दुःख भइराखेको छ, गाडी कुदाउनु पर्छ तर राख्ने ठाउँ छैन, काहीँ त्यो प्लाजाहरू, काहीँ तपाईँको स्ट्यान्डहरूको राम्रो व्यवस्था छैन। एउटा सानो स्ट्यान्ड छ, न त्यहाँ गाडीहरू अट्छ। अहिलेको समयमा प्रत्येक रोडको टर्निङ टर्निङमा 8वटा 10वटा गाडीहरू राख्नुपर्ने अवस्था भइराखेको छ। र उहाँहरूको लागि, ड्राइभर दाजुभाइहरूको लागि पनि मैले एउटा राम्रो प्लाजाको त्यहाँ काहीँ ठाउँ खोजेर बनाऊँ भन्ने त्यो सोच राखेको छु। अनि साथसाथै देन्ताम क्षेत्रमा अब युवाहरूको निम्ति एउटा युथ एकाडेमी खोलेर सारा युथहरूलाई खेलकुदको जगतमा सबै हाम्रा देन्ताम क्षेत्रका भाइ बहिनीहरूलाई ट्रेन गराउँ, उहाँहरूलाई पनि यस्तो खालको आउटलेट दिउँ जसको माध्यमद्वारा उहाँहरूले पनि विश्वमा आफूलाई प्रस्तुत गर्न सकुन्, आफ्नो क्षमतालाई प्रस्तुत गर्न सकुन् भन्ने मलाई लागेको छ। र अब हाम्रो देन्ताम क्षेत्रमा एउटा अब टुरिज्मको क्षेत्रमा हेर्नु हो भने साह्रै रिचेस्ट छ। One of the richest constituency in Sikkim चाहिँ देन्ताम क्षेत्र पनि हो। देन्ताम क्षेत्रमा विभिन्न किसिमको कामहरू सबै छ, गर्नै पर्ने काम हरेक किसिम छ। यहाँबाट चिवा भन्ज्याङको रोड तपाईँको खुल्ला गरेको छ, तर त्यो व्यवस्थित ढङ्गमा छैन, न कार्पेटिङ छ, न केही छ, न त्यो गाडी हिँड्ने अवस्थामा छ। अहिले त्यो बाटोको अवस्था हेऱ्यो भने बडा एकदम दयनीय छ र त्यो पनि खोलेर हामीले त्यहाँ पनि टुरिज्मलाई हामी बढावा दिन सक्छौँ। र यस्ता कुराहरू सबै गऱ्यो भने तपाईँको बहुत धेरै धेरै कुराहरू हामीले गर्नुपर्नेछ। र कसैले पनि त्रासमा आफ्नो एउटा यो छोटो जिन्दगीलाई बिताउनु पर्ने छैन। अहिले धम्की र त्रासको एउटा जुन चाहिँ माहौल क्रिएट भएको छ, यो सबै बन्द हुनुपर्छ। प्रत्येक मान्छेले शान्तिले बाँच्न पाउनु पर्यो, प्रत्येक मान्छेले यहाँ एक छाक आनन्दले खान पाउनु पर्यो, प्रत्येक मान्छेले यहाँ आनन्दले सुत्न पाउनु पर्यो। उसको प्रजातान्त्रिक जुन डेमोक्रेटिक जुन चाहिँ राइट छ, त्यो राइटलाई चाहिँ हामीले एकदमै राम्रो प्रकारले युटिलाइज गर्न पाउनुपर्छ। यो ह्युमन राइट्स हो। कसैले पनि कसैको अधिकारलाई हनन गर्नु कसैले पनि पाइने होइन, पाउने छैन। र एसडिएफको सरकार मात्रै त्यो हो। शान्ति र सुरक्षा सिक्किमको उन्नति र सिक्किमको एकदम चौतर्फी विकासको लागि अरू कुनै विकल्प छैन, केवल एसडिएफ सरकार हो। र भोलिको दिनमा सारा सिक्किमे जनतालाई वर्गरहित हामीले काम गर्नेछौँ। कुनै पनि वर्गको भेद काहीँ पनि रहनेवाला छैन। यो कर्मचारी वर्ग, यो धनी वर्ग, यो गरिब वर्ग, यो विद्यार्थी वर्ग, यो कुनै चालक वर्ग, यस्तो खालको वर्गभेद भएपछि सिक्किममा अशान्ति अनि दुःख बढेर जान्छ। अनि हामीले वर्गभेद रहित एउटा समाजको निर्माण गर्नुपर्छ। अनि हामीले राजनीति गर्दाखेरि अब धर्मदेखि माथि उठेर हामीले काम गर्नुपर्छ। प्रत्येक धर्मलाई सम्मान गर्नुपर्छ, किनभने India is a secular state। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो एउटा धर्मनिरपेक्ष एउटा देशमा रहेर अनि सर्वधर्म सम्मान गर्न सकेन भने कहिले पनि उन्नति हुँदैन। र सारा जति पनि हाम्रा सिक्किममा बसोबासो गर्ने जनता हुनुहुन्छ, उहाँहरूले विभिन्न धर्म मान्नुहुन्छ। सबै धर्मलाई हामी सम्मान गरेर सिक्किममा उन्नति पुर्याउनेछौँ, गर्नेछौँ। र यो भयो। अनि यो राजनैतिक कारणले गर्दाखेरि, राजनैतिक कुराहरूले गर्दाखेरि कर्मचारीहरू त्रासित छन्। अब आज भोट दिएन भने भोलि कहाँ पुग्छु होला, भोलि मेरो नोकरी नै बर्बाद हुन्छ होला।
अब यो कुरा एकदम हामी जरैबाट निर्मूल गर्छौँ। जब एसडिएफको सरकार बनिन्छ अनि कुनै पनि सिक्किममा कर्मचारी टर्मिनेट, कुनै पनि कर्मचारी भिक्टिमाइज हुनेवाला छैन। बरु हामी चाहिँ, म पनि एउटा टिचरबाट आएको मान्छे अनि एसडिएफको एउटा उम्मेदवार भएर जितेपछि यहाँ सिक्किमका प्रत्येक कर्मचारीलाई कम्फर्ट जोन के हो, उहाँहरूले कसरी शान्ति र सुखले काम गर्नुपर्छ त्यो हामी दिलाउँछौँ। तर कसैलाई पनि उहाँहरूलाई सरकारको तर्फबाट कुनै पनि भिक्टिमाइजेसनको कुरा आउनेवाला छैन। तर जति पनि अब अनइम्प्लोय भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो सम्माननीय अध्यक्षले एउटा नयाँ पोलिसी निकाल्नु भएको छ। अब मेगा इम्प्लोइमेन्ट स्किम ल्याएर पनि हामी प्रत्येक भाइ बहिनीहरूलाई हामी सेवा एउटा इम्प्लोइमेन्ट दिने कोसिस गर्नेछौँ। यस्तो हरेक अनि नाना भाँतीको हाम्रो नाना किसिमको त्यस्तो स्किमहरू छ। यो सबै स्किमहरूमा चाहिँ हामीले बुझेर प्रत्येक काम गऱ्यौँ भने भोलिको सिक्किम, एसडिएफ गभर्मेन्टको सिक्किम भारतका सबै राज्यभन्दा सुन्दर र शान्ति अनि उन्नतशील एउटा राज्य बन्नेछ। अनि त्यो खालको राज्य बनेपछि एसडिएफ सरकारको जुन चाहिँ सिक्किममा बाहुल्य छ, यो चाहिँ भारतका अन्य राज्यलाई पनि एउटा लेसन, एउटा इक्जाम्पल भएर जानेछ अनि सारा ठाउँमा पनि मेसेज भएर जानेछ भन्ने म विश्वास राख्दै म सारा सिक्किमका जनतालाई एसडिएफको सरकार ल्याउँ अनि सिक्किम बचाउँ, सिक्किम बनाऊँ, सिक्किमलाई राम्रो शान्ति सुरक्षाको काम गरौँ भन्ने अपिल गर्न चाहन्छु।